चाहिँ जिन्दगीमा अनलाइन सामान मगाउन, अनलाइनमा कहिले पनि भरोसा गर्दैन। त्यही हो। अनि हेलो एन्ड नमस्ते, welcome back to my new episode. आज सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै एकदम भन्दा नि एकदम धेरै नै सन्चै छु होइन। एकदम आज चाहिँ उठेर फ्रेस फ्रेस भएर छतमै आएर भ्लग गराइदिएको, किनभने आजको मौसम कस्तो भएको छ भनेपछि के भनौँ र, चिसो महिनामा यस्तो मौसम नभइदियोस्, गर्मी महिना सधैँ भइदियोस्, यस्तो पानी नपरोस् बरु होइन, पानी परोस्, हावाहुरी नलागोस्, अनि यस्तो भइरहोस् मौसम। हेर्नु न यस्तो यस्तो भएको पुरै अँधेरै अँधेरो ट्याक्क हुन्छ नि, जस्तै 4-5 बजे जस्तो भएको होइन मौसम चाहिँ। अनि धेरै दिन बाद चाहिँ छतमा नआएको म, त्यही भएर आज चाहिँ छतमा आएको। यो हाम्रो ट्याक्क लाएर त्यहाँ स्कुल पनि पुरै आधी क्लियर हुन लागिसक्यो। अनि गाउँको पनि यस्तै छ हालखबर मेरो गाउँको, रेशम ब्लग्सको घर चाहिँ त्यही हो। अनि यहीँ छ, उसले पनि भ्लग खिचिरहेको छ, सो मैले पनि भ्लग खिचिरहेको। अनि खासमा कुरा के हो होइन गाइज, आज मेन उद्देश्य भनेको यो छ नि मेरो, यो मैले जे भ्लग गरिरहेको छु त्यो चाहिँ मैले त्यो हिजो मगाएको होइन, दुई दुईवटा धेरै खत्रै प्रब्लम हुँदो रहेछ यसमा चाहिँ, यस्तो गाह्रो हुँदो रहेछ यार, के भनौँ र। यसमा त भ्लग गराउनु बहुत गाह्रो हुँदो रहेछ कि, किनभने चाहिँ यो अर्कै स्टाइलको रहेछ कि, मैले के सोचेँ टाइपको होला, ट्याक्क घुमाउनु मिल्ने होला के होला भनेर तपाईँलाई फोटो पनि राखिदिन्छु, फोटो पनि हेर्न ट्याक्क साइडमा छ फोटो। यो चाहिँ यही हो नि मगाएको, र यो लास्टै खत्तम हुँदो रहेछ, तर भिडियोमा हेरे जस्तो चाहिँ रियलमा हुँदो रहेनछ। सो त्यही भएर हजुरहरूलाई म के भन्न चाहन्छु भने चाहिँ जुन पनि सामानहरू हजुरहरूले अनलाइन देख्नुहुन्छ नि, कहिले पनि भरोसा गरेर कहिले पनि मगाउनु हुँदो रहेनछ भन्ने अब बल्ल अहिले एहसास हुँदैछ मलाई चाहिँ। मैले नमगाम जस्तो पनि लागिरहेको थियो, तर यो चाहिँ भ्लगिङ गर्न एकदमै सजिलो हुन्छ भनेर, लाइट पनि ठुलो थियो, माइक पनि ठुलो छ, एकदम भ्लग गर्न सजिलै हुन्छ होला भनेर। अब अनि मेरो भ्लग यस्तो हुन्थ्यो नि त, त्योभन्दा अब स्ट्यान्ड भएपछि अलिक टाढो हुने भयो, पुरै क्लियर देखिने भयो नि त। फेरि स्ट्यान्ड मगाएको, तर एक दुईवटा इस्यु छ स्ट्यान्डमा, त्यसलाई फोन गरेको। सामान नमगाउने बेलासम्म हेर्नु, अर्डर गर्ने बेला चाहिँ होइन, मैले ठ्याक्क दाइलाई मैले मेसेज गरेँ, यस्तो यस्तो उसो यस्तो यताउति कुरा भयो, रिप्लाई एक छिनको छिनमा दिने कि छिनको छिनमा दिने। अनि दाइ मलाई विश्वास लागेको छैन, एकचोटि भिडियो कल गर्नु, सामान देखाउनु, अर्डर गरेको पुरै प्याक गरेर पठाउनु भनेर मैले भिडियो कल गरेँ वाट्सएपमा। अनि त्यतिखेर पनि छिनको छिनमा भिडियो कल उठाउने, यताउति मेसेज रिप्लाई दिने होइन, त्यो गर्ने। अनि जब सामान हातमा पऱ्यो नि, तब तिनीहरूको केही जति मेसेज जति कल गरे केही रिस्पोन्सै छैन क्या तिनको, के भन्ने क्या अब यस्तो यार, केही गर्नै सकिन्न होइन। अब त्यही पनि ठिकै छ, अब उनीहरूलाई मात्रै भयो नि दोष दिएर भएन, अब आफूले नि हेरेरै मगाउनु पर्छ होइन। अब मगाउनु मगाइहालेँ, अब केही छैन, ठिकै छ। स्ट्यान्डदेखि राम्रै आइरहेको छ कि छैन कमेन्ट गर्नु होला, पहिला भन्दा कस्तो इम्प्रुभ भएको छ कमेन्ट गर्नु होला। अनि यो अब चाहिँ जिन्दगीमा अनलाइन सामान मगाउन, अनलाइनमा कहिले पनि भरोसा गर्दैन। गाउँको एकचोटि सिनेम्याटिक सिन हेर्नु है त कस्तो भएको छ आजभोलि, एकदम हरियाली भएको छ नि त पुरै, आँपहरू पनि धेरै फलिसकेको छ। त्यही भएर फेरि एकचोटि हजुरलाई गाउँको सिनेम्याटिक कस्तो लाग्यो हाम्रो गाउँ। अनि हाम्रो गाउँमा पनि एकदमै अर्ग्यानिक अर्ग्यानिक कुराहरू पाइन्छ होइन, सबैको घर घरमा स्याउ बेलौती केरा, केरा स्याउ बेलौती केरा, अनि त्यो अनि अरू के के पाइन्छ, नस्पति भइगयो, किमु भइगयो, कागती भइगयो, मकै भइगयो, खेतालीहरू त्यो तल तल खेतालीहरू छ पुरै। अनि एकदम राम्रो राम्रो छ हाम्रो गाउँमा पनि अर्ग्यानिक अर्ग्यानिक फलफुलहरू यताउतिहरू खान पाइन्छ, एकदम रमाइलै छ हाम्रो गाउँ। अब सानोतिनो भए पनि त्यहाँदेखि सुरु छ, त्यहाँदेखि सुरु छ, त्यहाँदेखि सुरु छ, ऊ त्यो हल्का त्यो जङ्गल त्यहाँदेखि सुरु छ, अनि ट्याक्क माथि गएर हिँड्छ, एकदमै राम्रो छ। हाम्रो गाउँ पनि ठ्याक्क सानो छ, चिटिक्क परेको छ, अहिले कसो झगडा हुन्छ त्यही हो, अनि खासै मिलेर बस्न सक्दैनन् हाम्रो गाउँमा चाहिँ, त्यही हो मेन प्रब्लम भनेको। अनि अरू सब त त्यही हो। हाम्रो गाउँ कस्तो छ फेरि एकचोटि अस्तिको भिडियोमा पनि आजको भिडियोमा पनि कमेन्ट गर्नु होला। अब कतिको फलेछ हजुरहरूको गाउँतिर, कतिको राम्रो भएको छ पनि कमेन्ट गर्नु होला। अब चाहिँ म खाना खान जान्छु तल, अनि खानासाना खाएर अनलाइनको सामान कस्तो हुन्छ अनि फुल्ली देखाउँछु हजुरहरूलाई है त। अहिले खाना खाइहालौँ पहिला, अनि त्यसपछि हजुरहरू हेर्नुहोस् कस्तो छ मैले मेरो सामान है त। फाइनली होइन, मैले चाहिँ खाना पनि खाइसकेँ। खाना खाएर यस्तो मजाको रेस्ट गर्नु मन लाग्यो, तर रेशम भ्लग्सको मोबाइलमा डिस्प्ले हाल्न जाऊँ भन्यो, खानासाना पनि खाइहालेँ। अब रेशम भ्लग्ससँग जान्छु मोबाइलमा डिस्प्ले हाल्न, त्यसपछि आएर देखाउँछु मैले हजुरहरूलाई स्ट्यान्ड। पहिला डिस्प्ले हाल्न गएको हेरौँ है त। म चाहिँ रेशम घर पनि आइसकेँ, यहाँ चाहिँ रेडी भएको छ हेलमेट सेलमेट निकालेर। अनि हाम्रो चाहिँ बाइक पनि पुरा टलक्क टल्किरहेको छ। हामी राइड गर्ने बाइक चाहिँ यही हो, राइडर यो हो, म पछाडि बस्ने मान्छे हो। अनि सो त यो अब चाहिँ हामी त्यहाँ जान्छौँ, हेर्दै गरौँ कस्तो हुन्छ। Stay tune. Finally हामी चाहिँ यहाँ पुगिसक्यौँ गाइस। अनि हाम्रो पसल चाहिँ यस्तो रहेको छ, यो पसल साउमीको पसल रहेछ। अनि हामी चाहिँ यहाँ पुगिसक्यौँ। यहाँ चाहिँ डिस्प्लेहरू उयोहरू पाइने रहेछ, कभरहरू पनि सबै छ आइफोनको। डिस्प्ले यहाँदेखि किन्न मिल्दो रहेछ होइन भाइ?
हजुर, काठमाडौँबाट मगाएको डिस्प्ले भनिरहेको छु, उसले फेरि ठिकै।
डिस्प्ले यहाँदेखि किनेर लग्नु मिल्दो रहेछ होइन? यो पसल चाहिँ हाम्रो दाइ चाहिँ यहीँ हुनुहुन्छ पसलको। अनि यहाँ डिस्प्ले जति भनिन्छन् हजुरलाई के केसको डिस्प्ले चाहिन्छ सबको डिस्प्ले छ होइन?
मेरो कन्ट्याक्ट नम्बर सहित हालिदिनु है, भाइरल भयो।
ल कन्ट्याक्ट नम्बर पनि हालिदिउँला दाइको।
काठमाडौँ सोरुममा भनिसक्यो।
पसलको ठ्याक्क लोकेसन यो के लाइन भन्छ दाइ? यो
यो हाम्रो हटिया लाइन, हटिया लाइन गौतम आइएम स्कुलबाट थोरै अगाडि गयो भने परेखोला डेरीको ट्याक्कै साइडमा छ है।
हटिया लाइनमा खोलिदिन्छ। ल लोकेसन पनि थाहा सक्नुभयो होला। डिस्प्ले चाहिएमा आएर लग्न सक्नुहुन्छ हजुरहरूले। यहाँ हाल्ने मात्रै होइन, लगेर पनि जानु मिल्छ, अनि अरू पसलमा पनि हाल्नु मिल्छ होइन दाइ? सो त्यही हो, अब चाहिँ यहाँ डिस्प्ले किन जान्छौँ अर्को पसलमा, अनि त्यसपछि भेट्छु हजुरहरूलाई। सो गाइस फाइनली हाम्रो चाहिँ यहाँ काम सकिसकेको छ, अनि मोबाइल पनि उभिसकेको छ, पसल पनि यही हो। सो अब चाहिँ हामी दुईजना लाग्यौँ फेरि अर्को पसलमा यो जोड्न, अनि त्यहीँ गएर भेट्छु। अब त्यो पसल पनि हेर्नुहोस् कस्तो छ है त। सो फाइनली हामी चाहिँ यहाँ पुगिसक्यौँ। यो पसलको नाम चाहिँ रहेको छ I care mobile repair and training centre. I care mobile repair and training centre. ठ्याक्क त्यो पसलभन्दा हल्का यता साइडको पसल हो यो। हटै लाइन भन्नुभएको छ त्यो दाइले। ठ्याक्क उता आइएमएम ब्याङ्क छ, त्यहाँनिर डिस्प्ले पसल, यहाँनिर डिस्प्ले हाल्ने पसल। यो चाहिँ आइफोनको हल्का मेन हो। अनि अर्को छ रेशम रहेछ। अनि यहाँ चाहिँ कभर फ्रीमा रहेछ, चाहिएमा सम्पर्क गर्नुला हजुरहरूलाई, चाहियो भने भन्नुला, म ल्याइदिउँला टक्क लाएर।
Delivery all over Nepal.
Delivery all over Nepal छ। आएको सिन त यस्तै छ। सो त्यही हो, अब चाहिँ यहाँ के अरे त्यो डिस्प्ले हाल्नु छ, त्यतिखेरसम्म हामी बाइकमा।
बाइकमा स्टिकर हान्न छ कि रेशम भ्लग्स भनेर।
अनि सो त्यही हो, अब चाहिँ स्टिकर हान्ने बेला भेटौँला है त। सो फाइनली हामी चाहिँ यहाँ पुगिसकेको छौँ स्टिकर टाल्ने ठाउँ। लोकेसन चाहिँ कहाँनिर भनेपछि एरी चोकदेखि अलि यता आएर हल्का यो के लाइन हो यो? यहीँ छ Honda showroom, Honda showroom main Honda सोरुमको ठ्याक्क हल्का माथि र अनि यो चाहिँ छ हाम्रो बाइक यहीँ छ, भित्र दाइ हुनुहुन्छ। अनि स्टिकर टाल्ने ठाउँ चाहिँ यहीँ हो। अब चाहिँ स्टिकर के टाल्ने भनेको छ, रेशम भ्लग्स युट्युब लोगो, त्यही हुनेवाला छ बाइककोमा टाल्नेवाला हा। सो त्यही हो, अब स्टिकर कसरी टाल्छन् हेरौँ है त। अब ट्याक्क लाएर एउटा बाइक चाहिँ यो, मान्छे पनि यो, अनि नम्बर प्लेट चाहिँ यो देख्न सक्नुहुन्छ। यो बाइकलाई देख्नुभयो भने ट्याक्क नाम पऱ्यो युट्युब च्यानल सर्च गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो दाइ चाहिँ एकदमै दामी गराइदिनु भयो। यो दाइको पसल चाहिँ यही होइन। अर्को पनि दुई शब्द केही व्यक्त गर्न चाहन्छु हजुरको रियाक्ट एक्सपिरियन्स कस्तो आयो?
अब यो बाइक देख्ने बित्तिकै होइन ट्याक्कै यसको स्टिकर कोतार्न आउनुलाई कोतार्न है।
यसले चाहिँ त खतम कुरा भन्यो। सो त्यही अब चाहिँ यहाँ पुरै फिनिसिङ भइसक्यो होइन, अब यताको गर्दै हुनुहुन्छ दाइले। अनि पसल चाहिँ यही हो। सो अब चाहिँ पेमेन्ट सेमेन्ट गरेर हामी चाहिँ अब निस्किन्छौँ घरतिर।
कति दिन्छ?
सिधै त्यही गरेर भेट्छु ल हजुरहरूलाई। फाइनली म चाहिँ घर पुगिसकेँ होइन गाइज। अनि घर आएर एकछिन रेस्ट गरेर चाहिँ खानासाना खाएर घरको काम पनि सबै भ्याएर एकछिन पल्टेको, घरको पनि त्यही छ। सो म पनि यहीँ छु होइन। एउटा अर्को कुरा के भन्न चाहेँ भनेपछि अब मैले हजुरहरूलाई स्ट्यान्ड देखाउँछु के कस्तो थियो भनेर पहिले भनिसकेको थिएँ, तर स्ट्यान्ड देखाउन पाएन किनभने अब भएको मेरो भ्लग टाइम पोस्ट गर्ने टाइम पनि भइसक्यो नि, एडिट गर्दा गर्दा के गर्दा गर्दा ठिक्क टाइम भइहाल्छ। सो त्यही भएर स्ट्यान्ड चाहिँ भोलि हेरौँला। अनि म मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सो यति भन्दै म हजुरहरूसँग बिदा माग्छु। हस् त बाई बाई गाइज।